मेरो ज्यानको भन्दा बढी माया तिमीलाई, तिम्रै यादमा जिउँछु
ठिक छ, ठिक छ। होइन, त्यो अब एक्सिडेन्टली भयो, केही छैन।
ए त घाउ देखाउँदा पनि भयो त।
गर तिमी, तिमी गर। यो त्यो टेक भइसक्यो।
त्यो घाउ सेकिदिँदै गरेको एउटा सिन बनाउँदा हुन्छ भरे।
हो।
यसो दबाई के के यस्तो हुन्छ नि, यस्तोहरू त्यो दबाई यस्तो लगाइदिँदै गरेको। अब यो घाउ त्यत्रो भएछ नि, त्यसमै सिन।
केटीले केटा त्यसै जोडिदिँदै हुन्छ, झारमा आँटेर गर्दै गरेको केटीले
खोइ उयो खोइ
कहाँ राख्नु छ?
यहीँनिर हो। अब केटा यहीँ लडेर धर नि त,
होइन, यहाँ राख्दा नि हुन्छ, पछाडि घरमै राख्दा नि हुन्छ।
यही ठाउँमा गरौँ न, यही।
खोइ
हजुर,
घरमा गर्दै केटी त्यसो यही सम्झिनु।
सम्झिँदा भइहाल्यो त त्यो पनि।
ए अँ, अघि यहाँ लड्दै अनि त्यसमा सम्झिँदै हाँस्दै
यहाँ ल्याऊ त लेन्स।
यहाँ बरु अब केटी हाँस्छ,
फेरि यता नै बिल्सिन्छ है। खतरा आएको छ।
यहाँ लडौँ न, होइन त्यो ठिक छ त, त्यो छरिरहेको हो
ए
घाँस छोडिदिन, घाँस उठाउँदै उसलाई हेर्दै अब गर्छ।
नि, सर
ए अँ, के छ अब, के गर्नु पर्यो अरे? केटी चाहिँ केटी हाँस्छ,
केटी हाँस्छ पर,
हँसाउने।
हाँस्दै न हाँस्ने है खोलेर।
अझै भोक लागेको हाँस्छ। अहिलेसम्म त ठिकै हाँस्दै आइरहेको थियो कि।
खतरै लड त साथी त, फेरि ठ्याक्कै क्याप्चर भएछ।
के सोचेको के भयो त?
फाइनल हो।
ए उठिहाल्नु भने
हेर्ने केटालाई हेर्ने,
केटालाई हेरेर हाँस्यो,
हल्का
केटालाई देखेको छैन क्या।
सुनेर मात्रै आफ्नो।
केटालाई हेरेर हाँस्यो,
के सम्झेर हाँस्नु त अब।
हाँस्यो। केटातिर हेर्ने, केटातिर
भयो भयो भयो। यसो देखाउँदै हाँस्नु लड्यो भनेर।
अँ यस्तो गर्ने।
भयो भयो।
अँ
हुन्छ
हाँस्ने है, मस्त सम्झिने,
रमाइलो छ है यो ठाउँ।
अँ
फेरि हात राखेर
हात राख्ने,
खाएको यस्तो खाएको
भरे गीतले नभ्याउला नि त्यो।
आउँदै आउँदै घाउ हेर्दै उँभो पनि हेर्ने पुलुक्कै के हो भन्ने खालको। हस्, घाउ हेरिराख्ने,
ल
एक्सन
माथि हेर्ने, माथि हेर्ने।
भयो त, हेर
हेर न माथि
साह्रै दुख्यो दाइ। पर त साह्रै राम्रो आएछ हौ।
त्यो पनि अलिअलि
खुट्टा ऊ भइरहेको छ, भाँचिरहेको छ।
हड्डीमा लागेको चिज अनि कहाँ नरम हुन्छ त।
बिहान।
भयो, ठिक छ। भयो, खनाउने अब ल खापिहाल्ने। हो, ल गुड, बस्ने। यसो उता सम्झिने, टोलाउने।
क्यामेरातिर चाहिँ ठ्याक्कै लगाएर
अँ गुड, अलिक पुलुक्कै हेऱ्यो होला है।
अलिकति ठ्याक्कै हेऱ्यो। के गर्नु पर्यो, के गर्छ अब? मैले भन्नु नगरेको कि कस्तो छ त?
फेरि उयोहरू
हो गुड, सम्झिने। भयो
पानी भर्यो,
अब यहाँ होला
नाम
आँखा झिमी झिमी गर्छ।
यता यता हेर के क्यामेरा क्यामेरा पुलुक्कै हेरि यहाँ उयो गरेर
नाम त्यो भने मन्जुला ठकुरी हो।
होइन, त्यहाँ फचक्क आएर बस्नु ल। फेरि त्यहाँ ढोका हो उ गरेर क्लोज
घर बुढाको नाम चाहिँ ऊ हरिबहादुर
यहीँ
क्लोज हान्नु ल, त्यहाँ ठ्याक्क आएर बस्नु ल।
उभिएर अहिले उताबाट आएर
आएर बस्नु। त्यहाँ बस्नु त पहिला कहाँ बस्नुहुन्छ? पहिला फोकस हेर ल।
ल अब यो तल्लो छेउतिर गएर बस्नु, यता नहेर्ने क्यामेरातिर। अब हातले अलि यसो हातले उस गर्ने, सम्झिने। अँ हो, अँ ल ठिक छ,
सम्झिने त्यसै गर
सम्झिने,
दाहिने हातले गर्नु, दाहिने हातले चाहिँ
अर्को हातले
फेरि एकचोटि।
के बस्ने।
एक्सन।
हल्का लाउने, हाँस्ने हल्का मस्त हो, स्माइलिङ मार्यो हाँसोले।
अब यो पानी भरिहाल्छ।
फ्रेमहरू चेन्ज भइरहेको छ क्या, एउटै एक्सन तर फ्रेमहरू चेन्ज भइरहेको।
पानी है काम सकेर बोकेर हिँडेको सामान भयो नि त।
झस्केको चाहिँ उताबाट इन्सर्ट काट्नु पर्ने हाल्नु न।
के
यो भनेको भरिएको देखेको।
गरेको
रेडी हो ल।
यही पोजिसन होइन चोलाको, हात राखेर गालामा लेफ्ट हात, अर्को हात। दाहिने हात तपाईँसँग टाइमै मिल्दैन नभए धारा
ल दिएको त्यहाँ भरिएको।
दिएको निभाउने हाल्ने यता सट्टै उठ्यो एउटा बिस्तारो हो स्याबास।
उताबाट आएको एउटा राख्नु त।
अब सेम भयो आउने तुरु तुरु भन्नु न त्यहाँ चाहिँ बाँसुरी लिएर
यता हेर्नु नि, यता चाहिँ सम्झिनु।
सम्झिरहेको अनि
तर
धागो त ट्याउ ट्याउ गर्नु
बाह्रले दागोले त
कपाल हल्का यस्तो तोड्दै लगाउँदा पनि हुन्छ, हल्का गर्दै।
त्यो कहाँ हाँसेको हाँस्नु
के हो ला भन्ने हल्का
हाँस
जाएको होइन,
बोक्ने। ए धारा नफाल्ने यो ला मलाई किन फर्केको लानु।
धारा मारेपछि मात्रै आउँछ होला नि, बोकेर गएको नि।
चिनो बोक्नु आएको होला, मेरो घरमा परेको चिनो।
अँ
छ सातवटा रोपिरहेको छ नानी, बिरुवा ल्याएर कि त्यो एउटा मात्रै जागो हौ।
आयो फेरि आउने फेरि आयो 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 यता यो हातको पछाडि
अँ, छ सातवटा पो रोपिरहेको छ, त्यो एउटा मात्रै जागेको छ।
त्यहाँबाट ऊ उभिनु साथ झ्याप्प काटिदिन भयो।
मेरो पनि स्वर हान्नु
भाइको
भाइ भएन भाइ यहाँ बाबा। हजुर भयो। ल पानी।
यहीँदेखि हालिदियो हालिदियो। अँ गुड जा है गर। ल ठिक छ आयो त्यसलाई यता साइड राख्यो हो मिलायो यता आयो हो त्यो हो गुड टुक्रुक्कै बस्यो। अँ एउटा केही गरेर अँ सम्झिँदै हाँस्ने। अँ गुड आकाश ऊ माथितिर माथितिर पनि हेरे जस्तो गर्ने हो। अँ गाउँबारीतिर हेरेर जस्तो हाँस्दै।
यता हो भाइ
अँ
हाले जस्तो मात्रै गर्दै
त्यहाँनिर त्यहीलाई चलाउँदा पनि हुन्छ होला त्यो खाइरहेकोलाई
हाले त भनेर फेरि त्यही होइन, त्यही डोकोलाई नै डोकोलाई न
डोको
तपाईँ भाइको खानु के हो?
यहाँ त हजुर हजुर
राजै यता सबलाई हटाइदिनु यता
अगाडि जति
मान्छे सब तरफतिर उता उताबाट छिराउनु नि, उताबाट पछाडि
यता यता ल्याइदिउँ
अलि यता यतै यहाँ बस्नु।
ए ल यहाँ बस्नु ल,
हेर्नु यहाँ राखेर बस्ने मात्रै।
त्यहाँ दिएसो गरेर ठक्क डोको त्यही अहिलेको ठाउँमा सेम राख्नु अनि यहाँ बस्नु ल।
ल रेडी है।
ल अनि यस्तो
अघिको कुरा सम्झेर
एक्सन
चिसिक्क हाँसो।
एक्सन
कपालले
सक्यो सम्झेर ल
ल सम्झेर सक्यो अरे के फिल आयो त सम्झिँदा?
कसलाई सम्झेर
यहाँ एकदम सम्झेको फिल भइरहेको छ क्या र यस्तो
यहाँ
दाइ के भएर बस्नुपर्ने अरे? चिप्याक्स भनेको के हो?
अलिक नजिक बस्नु।
हाम्रो उपेन्द्र सर भन्दा नि के फन्नी हुनुहुँदो रहेछ है।
होइन कथामा चाहिँ
किचे भाइले लेखेको होइन,
बा कथै पो मेरो पर्ने हो कि भनेर नि।
गीतले
छैन, उसको त सकियो अब।
रोल रोल
अहिले पो झार फ्याल्ने, अगाडि हाँस्ने, गाला चिमट्दियो केटाले, गाला चिमट्दियो। मैले त दाइ अब के भन्नु, ओ हँदै गएको त केटा।
रोल।
आर्टिस्ट मोड गुड भाइ एक्सन।
बोल्नु न।
अँ बोले, एक आपसमा बोल्यो। केटाले राम्ररी हेरेर क्या अनुहार यस्तै हेरेर गरेको भए हुन्थ्यो नि त।
होइन कि सोनियालाई हुन्छ नि मुडी भइहाल्नुहुन्छ हौ, अलिक रोमान्टिक हुनु पर्यो।
अँ
ठिक छ, हेर्नुहोस् कतै नहिँड्नुहोस्।
त्यस्तो गरेको त्यही हातले गर्ने ल, अँ त्यही हातले गर्ने। अनि उसले चाहिँ सुन्थ्यो, अनि फेरि गाला यस्तो गर्थ्यो।
खतरा होला।
ओ मामा पानी लिएर आउनु नखाऊ एक बोतल।
आशीर्वाद।
एक्सन।
हाँस्यो, ओ बोल्यो, गुड। केटाले गाला सिमटिदियो।
वाउ,
हो केटी लजाएर उता हेर, उतातिर हो, गुड।
यसो त्यो गाला चिमट्दाखेरि त यसो गरेको भए नि हुन्थ्यो।
अँ किन लजाएको?
एक सर
कुमले हान केटीलाई, यस्तो कुमले, ओ कुमले हान।
अलिक नजिक आउनु हे।
अँ यस आयो, गुड। अँ गुड, हाँसो, वाउ।
ल एकछिन ल फेरि भन्नु हेर्नु न, एक्सन गर्नु, कन्टिन्यू कन्टिन्यू निस्किनुहोस् न, हेर्नुहोस् त, हेर हेर।
जिस्काउनु न।
अँ गुड।
के हो भाउजूलाई कसरी बिहे गर्नुभयो?
गाला पक्रेर, गाला पक्रिदियो।
लजायो लजायो।
गुड।
लजाएर अब त भुइँतिर हेर्नु त, हेरेर लजाउनु, हेरेर लजाउनु न, किन हल्का हल्का लजाउनु त, बिस्तारै भुइँमा हेर्नु।
भुइँतिर ठिस्स हाँस्ने, हेऱ्यो। गुड। र आज पहिलोचोटि बिहे हुँदैछ, बिहे भइसकेको पछाडि पनि त्यो थाहै छैन।
देब्रे साइडमा त कम छ त।
अटेन दाइ मर्ने गरी।
हुन्छ,
एक्सन।
आयो आयो,
ठिक छ, बिस्तारै आउन।
गुड। पछाडितिर पनि हेर्दै, अँ गुड। अझै अझै एक डोको छर्देऊ।
बोलाइदिँदा हुन्छ।
यता
क्लोजमा
अँ हजुर छर, गुड।
खाजा ल्याउनु,
अहिले नै
नानी खाजा लिएर आउनु।
खाजा लिएर आयो सिधै त्यतैबाट। आउने आउने आउने।
आयो आयो आएको।
हामीले खत्तम गरेको
यो परै यहीँबाट हान्नु पऱ्यो नि त्यो पनि।
उतै उतै जानु त फेरि।
हुन्छ हुन्छ, केही हुन्न त, के असर त्यो लुङ्गी नचलाइ आउनु ल, उडाइराखोस्, केही हुन्न।
कान्छा यता ऊ मल फाल्दै गरेको हुन्छ र। उडाइराख है ल।
एउटाले मल छरिराख्ने, एउटा आइराख्ने
त्यो ढुङ्गातिर जानु पऱ्यो, ढुङ्गातिर।
पुरानो पनि उडाउन।
ल रोल।
एक्सन आउनुहोस्, पश्चिमबाट आउनुहोस् है त, ढुङ्गाको पश्चिमपट्टिबाट।
यतापट्टिबाट।
होइन त्यहाँदेखि उठ्नै भएको छैन त भाइ, है
दुईटा जति
हजुर।
त्यहाँबाट उठ्नै भएको छैन त।
अनि यहाँ
राख्ने आउनु।
खाजा खान आउनु आयो आयो।
ओ
ओ देउसीले भन्नुभयो भने त भाइ भट्ट्याएको भट्टै।
नयाँ चप्पल त छोडियो त सर, ठुलो
ला चुडियो,
राम्रो सोच्नुपर्छ क्या, राम्रो
ठुलो बनाइदिनु भने।
देखाउनु त देखाउनु त।
लागिन्छ जे कुरा पनि नि।
कसको? यहीँको। यो नयाँ चप्पल ठुलो बनाइदिनु, खुट्टामा अटेन भन्दै थियो, ठुलो बनाइदिएको त ठुलै भइगयो।
हजुर। ला
अलिक त्यो लुङ्गी चाहिँ मिलाउनु पर्ने भयो, सेतो सेतो देखिरहेको छ। ठिक छ ठिक छ।
सुरुवाल बरु भित्रको सुरुवाल नै हो क्या त्यो हिँड्दाखेरि देखिएको त्यो सुरुवाल चाहिँ बरु तान्नु माथि सुल्काउनु मिल्छ भने सुल्काउनु नि।
अलि माथि तान्दा हुन्छ सुरुवाल।
केही गर्दैन त्यो अब।
त्यो हिँड्दाखेरि अलिक सेतो देखिएको चाहिँ त्यति हो।
अलिक सुर्किनु भएको थियो।
हिप्पीहरू कराउँछ नि राति
टाढो स्टाइलमा फेरि स्टुडेन्टहरूले सही गर्छ हौ, हामीले नि टाढेको।
खै कान्छाहरू लड्छ त्यहाँबाट। कसले होइन भने तपाईँको छ भने नभए ल्याएर आउँछु नि त। नसुन्ने? हल्का त्यस्तो धेरै होइन कि, खाजा खान आउनुहोस् नर्मल तरिकाले ल, खाजा खान आउनुहोस् भन्ने।
लाग्छ भाइ।
यता भोकले रिङ्गटा घुमिरहेको छ, आइहाल्छ।
भागिजा।
जाँड खानु मन लागिरहेको छ। राख्ने, बस्ने, केटा गयो, हो त्यो बिछायो, गफ गर्ने के के ल्यायो खाजा भनिदिने, पुग्छ होला भन्ने। गुड।
ल कट कट।
मकै पनि दिने, अचार पनि भयो।
एकछिन खाइसक्यो त
औ माछा हौ।
अनि हुन्छ त्यहाँ
बाटोलाई पनेल त अरे
जाँड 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 दिएको ल
अर्को होइन हुन्छ, जाँड खनाएको है, होइन होइन
बटुको
हुन्छ हुन्छ।
बटुका थापिसकेको होला।
दिएर कि बटुको थापिसकेको।
बटुको दे. अनि ठ्याक्क हात थाप्नु अनि ठ्याक्क जाँड है।
त्यो निकालिसकेपछि त्यो थाल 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 देखेको थियो
के थियो त्यो बटुको?
हल्का यसो यसो गरौँ न, हल्का ढकानी लाउँ ओपन उगारेर, बान्नु पर्दैन। नै हौ गर्ने पर्यो, त्यसले छोप्नु पर्यो।
थाल मात्रै
ल ल
होइन।
के ल्यायो खाजा भन्ने केटाले।
भयो ल रोल।
बोल्नु न अनि।
जाँड हालिदिने, जाँड हालिदियो भयो भन्ने
ले बुढाले जाँडहरू खाऊ, जाँड सर्काउला नि फेरि।
है।
मकै।
ल दिने बटुका हालिदिने, धेरै नझुक्ने तिमी।
भयो भन्नु।
ला लोभी पो लैजा।
मिठो रहेछ भन्ने के, खै मकै पनि खाउँ भन्नु न। ल मकै पनि खाउँ, अचारको भाँडा खोइ,
एकैछिनमा
ल अचारको भाँडा पनि झिक्दै गर्ने अब हेरेर हो, गोटे त खाँदै गर्छ। अचार पनि खानुहोस् भन्ने, हातले बजाइदियो केही हुँदैन, आजको के पच्छ।
हेर्दै नि।
गुड यस मिठो रहेछ भन्ने।
ला कोलोना लाग्यो है टेन।
तिमी पनि खाऊ न भन्।
अब तिमी पनि खाऊ भन्ने। गुड।
के हो मुन्नु?
अब त्यस पछाडि सर यसलाई के यहीँ
त्यो त मजाले काट्नु
यसैमा हो उसले अलिक खोक्न आएको जस्तो गर्दै गर्दै सुरु
टाउको छुएको कुनै
यस्तो छाती छामेर
गर्ने। अनि उसले के भयो भन्छ के, उसले के भयो भन्दाखेरि होइन, अनि त्यस्तो
खोके जस्तो होइन, अलिक अलिक
सुरुमा खोक्नु नि, खोक्नु अनि छाती छाम्नु होइन, अनि झन् खोके खोके गर्नु, अनि
अलिक छिटो छिटो टाइपको बनाउने।
यता फर्केर नहाँसिकन है, रियलमा खोक्ने होइन, उसले के भयो भन्छ।
उसले के भयो भन्छ त्यति बेला अनि जानु के।
के गरेको थियो?
दामी छ, मिठो छ। गुड। खाइदियो खाइदियो खाइदियो, ए किराँतीको छोराछोरी खाइयो केही हुँदैन। ल
अब त्यो खाऊ न के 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 त्यो मकैहरू खाऊ।
मकै खाने केटीले पनि, अचार पनि खाने।
टिप्नु त त्यहाँ।
अचार खायो टर्लक्कै। मुन्टा हल्लायो पिरो। अनि अब खोक यता फर्की हल्का यता भुइँतिर जस्तै हेरेर खोके जस्तो गर्ने होला होइन त। यता हेर्ने उसलाई यता समस्या पऱ्यो होइन, यता खोक्यो अनि के भयो भन्दै हेर्छौ तिमीले, तिमी यता हेरेर जाँडतिर हेरिराख अहिले, नहेर उता केटीतिर। हौ आफ्नो सुटमा।
ल रेडी हो, रोल।
अब यता फर्केर खोक्ने तिमीले। के भयो भन्ने अलिक नहाँसिकन सिरियसली के भयो?
किन नहाँस्नु, नहाँस्नु सिरियस क्या। ल ल रोल।
खाइराखेको। के भयो?
अझै लामो
के भयो त्यो? के भयो?
फेरि भएन, फेरि एकचोटि।
नहाँस न, नहाँस न।
नहाँस्ने त्यत्रो धेरै के भयो तिमीलाई? के भयो तिमीलाई? अलि अनुहार चाहिँ
अनुहार
हाँसेको आयो कि?
म हाँसेको
फेरि एकचोटि, फेरि एकचोटि।
एक्सन भन्ने।
भएन।
भएन भने छाया आइदियो नि त।
तपाईँ हाँस्नुहुन्छ।
ल रेडी है,
ए अलिकति
ल रोल।
मुडमा आउनुहोस्।
ल
एक्सन।
के भयो तिमीलाई?
हेलो म्याडम, अझै हाँसो भएन।
हाँस्नु भयो के भयो भनेर, के
के भयो मात्रै भन ल, के
हाँस्नु त
भयो भनेर अब आफ्नो।
भयो मात्रै भन। केटीले यता नहेर्ने, केटी खोक्दैछ।
खोक्नु थाल। हाँसेको आइरहेको छ।
हाँसेको आएछ।
खोके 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 के भयो भन।
के भयो?
अरे के भयो? अब हल्का उठे जस्तो गर्ने हो।
के भएर
परेन। अब फेरि यहाँबाट एउटा खोकौँ खोकौँ, अझै साह्रो
ए के भयो भन्ने?
भएन हौ, हाँसेको आइरहेको किन
के भयो?
फेरि एकचोटि हाँसेको आयो।
के भयो तिमीलाई भने?
के भयो भाइ? के भयो?
ढल्किने ढल्किने उतै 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 ढल्किने हो क्या।
लड लड। ए के भयो भने गाला यस्तो गर्ने? ए के भयो भन्ने? बोलाउने हो। ए के भयो भन न।
के भयो अरे?
हो यस।
चाहिँ केटाले राख्ने हो क्या।
ए के भयो के भयो भन्ने खालको के प्रतिक्रिया।
भन न के भयो?
लड लड लड। गालाबाट के भयो भन्ने? ए भन, बोलाउ। कपालहरू पनि यस्तो यस्तो गर्ने जस्तो गर्ने कि साथदेखि। औ के भयो टाइप हो।
बिर्ख भाइ त्यहाँ छोड त,
आउनुहोस् दाजु।
सिकिएको हो नि।
के भयो भाइ? के भयो?
हो बोलाउ बोलाउ।
के भयो? ओइ
ए भन बोलाउ।
ओइ बुढी के भयो भनेर अलि अत्तालिएको जोसमा।
अँ बोला अझै
ए के भयो भन। कपाल यसो गर्दै हो हौसे गर।
भन नि, के भयो तिमीलाई? ओइ
बोकेर लगो,
के भयो?
बोक उचालो है उचालो।
बोक न, बोक बोक न,
सकेन उचाल्नु।
बोक्नै नसक्ने।
छिटो छिटो खतरा भइरहेछ यो।
यसो महसुस गर्दा क्या।
ल रेडी हो, ल रोल,
कपाल आउने के भयो भने?
के भयो?
यस के भयो के भयो भने?
पातलो भयो होइन, अब फेरि लाउँदा देखिन्छ नि।
लगो लगो उठायो।
उठाउ उठाउ उठाउ। ए भन। बोक कुदाउ कुदाउ।
भएन नि, एकचोटि विगतलाई सम्झिँदै हो नि त।
ल
भाइ पनि अब
लामो सास फेर्नु, एकदम अचेत अवस्थाको जस्तो टाइपको। से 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 गर्नु होइन। खोइ थर्मोकल थर्मोकल,
आएको चाहिँ पानी चाहिँ कतिखेर? ए के भयो? ए बोलाउ बोलाउ। ए भन, नामबाट बोलाउ। के भयो के भन्?
के भयो?
उठा न भन्ने खालको के? ए उठा भन। उठा उठा भन न, के भयो है भन।
ल कट। ल
दामी दामी।
अहिलेको दुईवटा सिन चाहिँ म लास्टै टच गरेँ नि फेरि।
त्यही त हो साँच्ची।
साँच्ची।
काट।
के भयो? उठ न, ओइ के भयो?
बोक बोक बोक। ए के भयो भन, बोल न भन। बोक बोक बोक। लैजाऊ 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 लैजाऊ।
केटीले समाउन, केटीले।
केटीले कहाँ समात्ने?
बिस्तारै बिस्तारै त उताबाट
ल कट।
भयो भयो भयो,
भयो भयो ल।
ठिक छ ठिक छ। यहाँ त्यो किनभने अब एकैचोटि
जाने त्यो अब।
कुराको होला भइसक्यो यो। अब यो आत्तिएर सन्चो मान्छेले बोके जस्तो हुँदैन नि त, होइन?
हेलो सर, नमस्कार सर। यो भिडियो चाहिँ मेरो गर्लफ्रेन्डलाई देखाइदिनु है। कतिवटा छ अरे मेरो गर्लफ्रेन्ड?
कतिवटा पो अरे
प्योर अल्को।
15वटा भन्दा बेसी।
साथीहरू, ड्रामाको साथीहरू सुन्नुहुँदैछ हाम्रो मन्जिल भाइको कतिवटा छ भनेर?
सुन न
खालि फेरि सबले भरे मेसेज गर भने अनि फेरि
मान्छे, यहाँ आऊ त।
ल है ल है, रात अहिले 5:45 बजिसकेको छ। हाम्रो एउटा सिन खिच्नको लागि हामी चिहान डाँडामा जाँदैछौँ र चिहानमा चाहिँ हाम्रो एकदम रियालिटीको लागि चाहिँ हामी चिहानमा जाँदैछौँ। अहिले हामी चाहिँ यो भलुवाको यो खोलामा छौँ र हाम्रो साथीहरू अगाडि गइसक्नु भएको छ। हाम्रो नयाँ साथी पनि हुनुहुन्छ पछाडि, रेड।
हेलो,
हजुरको नाम के भन्नुभयो?
मेरो सोनिका खड्का।
सोनिका खड्का। उहाँ हाम्रो नयाँ साथी हुनुहुन्छ। हजुर, त्यसमा काम गर्नु पाउँदा खुसी लागेको छ। हाम्रो साथीहरू यता गइसक्नु भएको छ। साँझ झमक्क परिसकेको छ है। अब हामी ठ्याक्कै हामीले खोजेको लोकेसनमा आइपुगेका छौँ। हाम्रो यो चिहानको सिन रहेको छ। करिब करिब हाम्रो 5:45 भइसकेको छ अहिले चाहिँ। ठ्याक्कै हामी यो भलुवाको खोलाबारीको जङ्गलमा छौँ। हाम्रो टिम पछाडिबाट आउँदै हुनुहुन्छ। पछाडि हाम्रो किरण सर कता हराउनु भयो? किरण सर तपाईँको समाउनु त।
मजा आउँदैछ भान्सा भान्सी। यो भान्सी
मेरो समाउनु कहाँ हो?
तपाईँको समाउनु न।
यस्तो एउटा एउटा उयो बनाउनु पर्यो। ए सेउलाको झाडु बनाउनु हो
पर्दैन
अन्त सेउलाको त बिहान होइन, त्यो सोर्दै गरेको त
त्यहाँ माथि सुतिरहेको छ भित्र,
होइन
यही टाइममा हो नि। ए सोरेको त यो त
सुतिरहेको
सोरेको त बिहानको टाइममा हो नि।
हो
च्याप्प सजाइ भित्र सुतिरहेको होला नि, ढुङढुङ बज्दैन।
दाइ, यो त उसको मात्रै हो नि, पात हो। सोर्दै गरेको त भोलि मात्रै हो। भाँचेर गर्ने टोपी खोलेर यता भुइँतिर फालिदिँदा हुन्छ। उखाल है।
सुतिदिन्छु, के दिने मलाई?
कसलाई टेकियो नि आज?
साँच्ची म त सुतिदिन्छु फेरि।
रेडी हो?
यहाँ हाल।
रोल।
एक्सन।
एउटा एउटा गरेर थपाउनु बढाएर अब ल भयो बढाएर अब
ल कट।
हेलो।
हेलो,
तपाईँ आउँदैन, तपाईँको खुट्टा
ए यहाँ च्यान छ, यहाँ च्यान छ।
त्यहाँ छोडिदिउँ त, अलिक छोडिदिउँ।
ए
सिसाहरू गाडिएको छ नि, सिसाहरू छ भन्छु।
फेरि एकचोटि अगाडि गर।
एकदम हेरेर हिँड्नु भाइ, तर त्यो
ल हाम्रो यहाँ गरिदिनु त।
आफै गीत दुईजना नाच्नु न।
लु नाचिदिनु नाचिदिनु।
ल।
भाइ आँखा हेरेर हिँड है, आँखा हेरेर सबै सिसाहरू ठाडो परिरहेको छ यहाँ भुइँमा।
ल अलिकति पल, अलिकति पल।
किडनी बचाइदिएन नि त, अनि केमा नाच्नु त? भएन माया नलाई भएन, कसलाई दियो लाली जवाना।
ल रोल।
गीत गाउँछ।
देख्नुभयो सोल्टिनी?
गरेछ त्यो
लर्के जवान भएन, माया नलाई भएन, कसलाई दियो लाली जवाना।
त्यसलाई सफा गरौँ त ऱ्यान्डम।
होइन। तिमी यता थियौ, यहाँ थियौ, तिमी सफा गर्दै यतातिर आइपुग्यौ होइन।
सफा गरौँ, झ्याम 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 सफा गरौँ।
अब यसरी बिस्तारो हो यसरी अनि यसरी झार पनि खोल्ने।
यो भुलुतिर
झार उखाल हो, फेरि सोर झार उखाल, झार उखाल। हो त्यो सफा गर हो। अब धेरै नघुमाऊ, अब यता फेरि रिटर्न भएर गरौँ सक्छौ। एकपल्टै दाहिने गोरु लागेको हुन्छ, त्यो पनि देखिन्छ अहिले, क्लोज सर्ट लिन्छ नि त।
सोर्नु सोर्नु सोर्नु।
सोरौँ हो, आउँछ नि, सोर्दै आऊ।
त्यहाँ हटो ओ भाइ,
निराश नमार है, दुखी हो। यस्तो हल्का यस्तो गरेको जस्तो गर्ने।
भाइ त आउनु, भाइ भाइ तिमी ल रोल।
एक्सन।
हो जाने स्लोली हो, उखाल्ने हो, त्यो मिलैले उखाल, मिलैले हो। हो त्यो दाउरा पनि फाल। हो त्यो टोपी पनि त्यसो गर हो। ठिक छ, ठिक छ हो र। उखाल, मेलैले उखाल, धेरै नहिँड, धेरै हिँड्यो। अब यता यता फर्क, यसरी घुम्दै हो। अब तन्त घुमाउँदा मेलैले गए जस्तो भयो हो। सफा गर हो। पल्लो हातमा ल्याऊ झाडु। अब यादमा जाऊ। ल हेलो, यता आउने, यता आउने, आउने। बहिनीलाई कहाँ राख्ने दाइ?
हाँसिराख्ने होइन केटी, अनि यस्तो छुनु खोज्छ केटाले, अनि छुएसम्म ल, अनि झस्किनु भन्छु, अनि झस्किनु ल।
हल्का मुस्कान हान्ने। त्यसो
ल रोल।
एक्सन।
एकहोरो हेर्ने है, यसो नि हो नि।
एकछिन एकछिन ल।
यसमा
होइन, सही ठाउँमा सही काम गरिएको छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
भाइ आउनु ल, यसरी दिनु न, चारैतिर दिनु, फेरि फोकस गर्नु ल।
राम्रो कामको लागि सबैले राम्रै साथ सपोर्ट हुन्छ।
भएन भने धामीलाई 3 फुट माथि उखालेर होइन, कुखुरा जिउँदै कुखुरामा आगो लगाएर खेर्न सक्ने
हाम्रो उता उको त सर्पले ठोकेर मारिदिइहाल्यो, धेरै प्रकार धामी थियो अब।
होइन, झारफुक गरेर निको पार्नु खोज होला बुढो, फेरि खत्तम त यही त हुन्छ नि।
अनि त्यही त भएर त गएको त, त्यही भएर गएको। पट्टि यो मेरो लाइटको अपोजिट यता बोलेको, यतापट्टि, यता यहाँ यहाँ
यता हामी भएकोपट्टि चाहिँ हेर्नु पर्यो नि त।
होइन होइन हुँदैन, यता यता केटा जान्छ क्या।
यता चाहिँ अगाडि
पख भन्ने खालको गर्नु, पख भन्ने हातले हल्का यस्तो क्या,
ठ्याक्कै अहिले चाहिँ हामी यहाँ चिहानघारीमा सुट भइरहेको छ। राति हाम्रो 7 बजिसकेको छ।
पर्ख भन्ने है।
हाम्रो साथीहरू यता हुनुहुन्छ।
ल रोल।
एक्सन!
हो एकछिन यसो गर्ने, के गर्ने भन्दा ए यसो गर्नु। ल रेडी है। ल
यता
बाई।
ल रोल।
हेलो।
ल ल हात पार्नु पुरा स्याड भएर ल पारिहाल्नु क्या, स्याड भएर।
यता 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 यता
खोइ हात चाहिँ कहाँ देखाएको?
यता ए तल
अलि तल टाउको उहाँको त त्यत्रो माथि जानु।
राजन अधिकारी हेरे जस्तो नहेरौँ न।
यता यता यता
राधा राधा गएर फोटो हेर्नु म त फेरि मेरै अङ्कल हो नि।
ए हो र,
ल रेडी। ल रोल। ल हात हात हात
यतिकै यतिकै हात हात होल्ड गरिराख्ने।
देखाइरहनु। त्यत्तिकै। ल
ए नमस्कार हौ, नमस्कार भनेर के तारा भनेको नि,
के हो?
ल रेडी।
ल ल ल यता
ल
लोरुङ भाषा बोलिदिइरहेको छु नि।
ल रोल।
हात पख, स्टप, यतिकै नझर्ने हात,
ल हटिदिनु।
हट्दिने झिन्दिने।
ल भयो, भइगयो त।
अब उसको अन्तिम
केटाको अन्तिमको।
के छ भाइ?
सब ठिकठाक छ, राम्रो आइरहेको छ।
राम्रो आइरहेछ।
यस्तो चिहानघारी छ है। आम्मो राति कति बजिरहेको छ अहिले?
रेकर्डिङ गर्नु
ल अमृत लग्दो,
18:25 भनेपछि कति 7:30 बजिरहेको छ होला।
तिम्रो उयो पनि लगेर जाऊ अमृत। ल कि चाहिन्छ त्यो के छ सर?
के छ दाइ, आज चिहानघारीमा आएर सुटिङ गरिदिन्छ है।
एकदम ठिकठाक छ है।
यो ब्याग लियो त
यतै छु।
अब के गर्ने भन्दा नि
यो कहाँ फ्यालियो अघि? यहीँ फ्यालियो नि होइन? यो आइसक्यो।
फ्यालियो। अब के गर्ने भन्दा यहाँ उठेर गएको देखाइराख्नु पर्दैन, रिजर्भ आउँछ क्या, स्वाटाएर जाँदाखेरि केटा हिँड्दै गरे हुन्छ।
चट यहाँ तिमी यसो रिटर्न यसलाई हेर्दै हल्का जस्तो गरेर आँसु पुछ्दै घर गए जस्तो है, एकदम फिल्डमा हो,
ल अलि अगाडि जाउँ,
एकदम बेटर भइरहेको छ।
जाउँ जाउँ जाउँ, हजुर
अझै अगाडि जाऊ, हौ त्यहाँबाट हो,
आउने हो।
एकछिन परको
अझै अझै अगाडि जाउँ जाउँ।
बहिनी
अब त गएको त हो, यो चिहान स्यानसँग सरोकारै भएन नि, तपाईँ गएको मात्रै हो क्या।
भएन, तर यसो फर्केर यसो हेरेर आँसु गरे जस्तो मात्रै है, फर्केर हेर्ने,
अब यताबाट देखिँदो रहेछ, उहाँको प्रोफाइल देखिँदो रहेछ। बाल्नुहुन्छ बाल्नु,
भाइ अर्को लगाइदिनु।
निकलौँ।
त्यसले चाहिँ उहाँलाई बाल्ने होइन, उता डेस्कमा बाल्नु।
यसलाई हेर्दै यसो आँसु पुछेको गरेर एउटा हातले गरेर आफ्नै सुरमा जाने ल।
लास्टमा भाइ निकाल भनेको लास्टमा मलाई नै
त्यो बाँसुरी भित्रमा यता
Sorry sir.
ल होइन होइन होइन, अझै भएन, तपाईँ अझै अलिक पर गएर उता
अलि यो साइडबाट
परसम्म हो, उता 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 उता
सफा ब्यागमा पार्नु, त्यहाँ होइन, उता उता उता
किरण सर एकचोटि
बाटोतिर हो
झ्यापतिर
फेरि त मिमिक्री एकचोटि
हो, भेट उता बाटोतिर ठुलो सखुवातिर देखाउ न,
माथिबाट माथिबाट ठुलो सखा उता
पछाडि उता पछाडि
ठुलो सखुवा कता मुला? अरे ऊ त अगाडि बाटो
हो त्यो त हो त।
हो।
के गर्छ केटाहरू?
ल हो,
हो, परसम्म देख्नु पऱ्यो भन्नको अर्थ।
ल
ठिक हुँदैछ, ठिक हुँदैछ नि होइन?
ठिक छ। ल रेडी हो, रोल।
सुई नै यता हेर्दै आँसु पुछेर है, जाऊ क्लिक्क हेर्ने, हेर आँसु पुछ,
एक्सन। अलिक भएन हेरेको, अलिक मजाले हेर्नु।
अलि भएन, आऊ यता आऊ।
तपाईँ फेरि यस्तो जानुभयो कि यतै जानुपर्ने रहेछ।
हेर्दै चाहिँ आँसु पुछ्ने हो कि यस्तो गर्ने,
यसो हेर्नु हाल्नु
सिधै जानु ल, सिधै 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 हो, त्यो सिधै जानु ल।
माथि हातको बाउ यो ज्याकेटको हातको कपडाको बाउलाले नै भ्याउने गरेर गर्ने, सुन्यौ? यो माथि ज्याकेटको बाउलाबाटै सोरेर निकाल्ने आँखा ल, हातले मात्रै होइन, माथिबाट यस्तो
ब्याट्री सिद्धियो होला हौ।
ल हुन्छ, यसले काम
अँध्यारोमा यत्तिकै हराउँछ फेरि, बिचरा
ज्याकेटको कम्मरबाट हात हार्ने हौ,
के यस्तो के
यता यसो हेरेर एकछिन होल्ड गर्ने, अनि
यता कनि लिइरहेको छ।
कसलाई बाल्ने तर
सट्ट
पर्दैन पर्दैन पर्दैन।
यहाँ गर्ने
आँसु सर पुछेर जाने ल।
ल रोल।
Artist mode action.
गयो, जाऊ एक पाइलो जाऊ ल, हेर रिटर्न हेर, हात हँसेर पुछ, जाऊ हो, पछाडि जाऊ, नागेर जाऊ, त्यसलाई टेक्देऊ, देख्दैन।
रिटर्न सिधै सिधै जानु, सिधै जानु जानु सिधै जानु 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 जानु।
फेरि एकचोटि आउँ त लास्ट टाइम।
एकचोटि आऊ त आँसु पुछ अलि, आऊ आऊ हौ, त्यहाँ अड्किएर हेर्ने ल रिटर्न,
लु यता आउँ, त्यहाँ हेर्नु है, ल यता आउँ, ल
लाइन गर्नु।
अनि परबाट रिटर्न हुँदा यो पनि हेर्नु देखाउनु पर्ने नि फेरि।
रोल। ल
आर्टिस्ट मोड एक्सन।
जाऊ हेर, यस्तो भएर हेर, हो आँसु पुछ, अब जाऊ गो, हो नहेरी जाऊ है, सुई जाऊ,
सिधै सिधै जानु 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 अझै जानु जानु जानु
गयो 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 गयो, हरायो, जाऊ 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 घरै ओ यता
ल
हेरिराख्यौ। अब त्यो झाडु भएको हातले छोडिदेऊ, छोए जस्तो गर।
भूत फिल्म जस्तै
ल कट, त्यतिकै हात राख।
अब यहाँ आऊ।
भिडियो फिल्म पो हो त यार यो त
तर दिउँसै देखिन्छ होला नि त सिन त।
यो त नाइटकै गरेकै यतिखेर,
यो त नाइटको हो नि त, अगाडिको मात्रै हो उसको त।
दिउँसो आएर यहाँ सोरसफाइ गऱ्यो अनि यहाँ त उता टोलाएको छ दिनभरिको त्यो मजा रमाइलो सम्झेको यहाँ बसेर। अब घर जानु परेन।
ए अच्छा बुझ्ली। होइन बस्नु न अब।
होइन होइन, मान्छे हुन्छ नि, उहाँको टाउको पनि हुँदैन, यो आँखा हो क्या उसको।
मान्छे हुँदैन, उसले हेर्दाखेरि त्यो देखेको भन्ने कुरा हो।
उसको आँखाले, केटाको आँखाले।
पर्लक्क पल्टेर यसो गर्दाखेरि उसले त्यो देख्यो, यो हेरेर फर्केको रहेछ भन्ने हेर्नलाई फर्क्यो।
अझै रहेछ तपाईँको ब्याट्री
किन
जिरो आउँदा अन अफ दिले त नि कहिले ब्याट्री टोकेर हामी चलाउँछ नि टर्चको लाइट त्यही तरिकाको होइन।
आउँछ आउँछ आउँछ।
आउँछ
हेलो,
ल हामी जाउँ।
कस्तो फिल भइरहेछ हजुरलाई?
त्यो थोरै मात्रै आयो भने हामीलाई त पुग्यो नि त।
एकदम नर्भस भयो नि।
हजुर
अब के छैन, एकदम राम्रो काम भइरहेछ है, नर्भस नबना, त्यस्तै हो जिन्दगी कहाँ होइन, जिन्दगीमा उतार चढाव भन्ने हुन्छ, त्यो भएको चिज हो, हुन्छ, त्यो सबैमा हुने चिज हो, त्यो नर्भस हुनु हुँदैन। राम्रो काम भएको छ, हामी एकदम खुसी छौँ, हाम्रो टिमले एकदम राम्रो काम भइरहेछ होइन, गरिरहेछौँ, एकदम राम्रो छ है।
हजुर।
ल
ल है हाम्रो चाहिँ अब यो ठ्याक्कै अहिले सुटिङ सिद्धिएर ब्याट्री चाहिँ फारो गरौँ होला, त्यसलाई भरे चाहिन्छ।
यसलाई नै होइन म ह्यान्डसम छु निस्किनु भनेर नि।
अँ होइन बरु मोबाइल सोबाइल बाहिर जाउँ कि, यसलाई फारो गर्नुपर्छ लाइट चाहिँ।
ओके,
ल
हामी अहिले हाम्रो अन्तिम सिन थियो यो चाहिँ यहाँको है, हाम्रो यो म्युजिक भिडियोको अन्तिम सिन हामीले कम्प्लिट सकेर आएका छौँ।
ल भनौँ त के अरे।
रातको टाइम भएको छ, हामी सबै टिम मेम्बर छौँ, अरू बाँकी कसै घर गइसक्नु भएको छ। अत्यन्तै राम्रो काम भएको छ, सबैको मेहनत उत्तिकै छ, सबैलाई धन्यवाद है। यहाँ जति पनि सहयोग गर्नुहुने सबैलाई धन्यवाद, अत्यन्तै राम्रो काम भएको छ है। ल हामी जाउँ।
मेरो पछाडि त कोही आएको छैन नि, हेर्नु त भाइ।
उहाँ एक छैन, हामीले राम्रो काम गरेकोले कसैले केही गरेको छैन।
मेरो पछाडि त कोही आएको छैन नि। किरण सर तपाईँको पनि राखिदिनु, के भन्नुहुन्छ यार यस्तो, के भन्नुहुन्छ ल त?
हजुर एकदम खतरा काम भएको छ होइन। अब यस्तो नयाँ ठाउँमा नयाँ साथीभाइहरू होइन, नयाँ टिमसँग, अनि नयाँ टिममा पनि अब जो जो साथीहरू हुनुहुन्छ एकदम इनर्जेटिक होइन, उहाँहरूको त्यो हुन्छ नि कामप्रतिको लगाव होइन, लगनशीलता देखेर म आफै पनि छक्क परेको छु। भिडियो राम्रो गर्ने कोसिस गरेको छौँ हामीले। अब यतिखेर चिहान गएर होइन, यति राति होइन, हाम्रो युकेआर प्रोडक्सनको साथी डराउँदै भए पनि उहाँले भिडियो बनाउँदै हुनुहुन्छ होइन।
डराउँदै अरे। कता बाटो
धुलो धुलोको त
तपाईँले खतरै पार्नु भएको रहेछ लाइट म्यानेजमेन्ट।
तपाईँसँग ढाका टोपी छ? एउटा झिक्नुहोस् त।
सुटिङ हाम्रो रमाइलो भइरहेछ। अर्जुन भाइ अनुभव भनिदिनु साथीहरूलाई।
हजुर, आज अनुभव जस अनुभव अब कस्तो भन्नु, एकदम रमाइलो भइरहेछ। यो जस म्युजिक भिडियोको सुटिङमा आइएको छ, एकदम रमाइलो।
भाइले चाहिँ आज बाहुनको छोराले जाँड खाएर यहाँ आँखा रातो बनाएको छ। यता हेर्नु त, यता हेर्नु त,
त्यस्तो
आँखा रातो हेर्नु न, अब आँखा बलेको हेर्नु न त्यहाँ।
हाई गाइस, होइन म चाहिँ एउटा मधुको कुटका धरी नखाने मान्छेलाई जाँड खाएको भन्ने आरोप लगाइएको छ। सर्वोच्च अदालतसम्म जाने म निदो गर्छु। पुण्य गौतमलाई पनि बोलाउँछु,
बोलाउनु पर्यो। अर्को हेम गौतमलाई पनि।
हेम गौतम, पुण्य गौतम, अपुण्य गौतम, सबै गौतमलाई बोलाउँछु।
हेर बाहुनको छोराले जाँड खाएर यहाँ आँखा रातो पारेको।
किरण दादा मेरो बिल्ला लगाउनु।
बस्ने होइन त, यहीँ यो कोइला टेकेर आउनु
आफै झरेको होला।
त्यो भित्र अहिले भाँडा यता
हजुर।
जन्ते बाह्र खानु अरे।
तपाईँको छोरा
ल।
पापा होइन त? हामी दुईजना
बेहुला।
मान्छेहरू कोही त्यहाँ बसिरहेको हुन्छ, होइन, यहाँ पनि हुनु पर्यो।
आउनुहोस्, तपाईँहरू पनि बसिदिनु। यहाँ पनि, अनि एक दुईजना भित्र आइदिनुहोस् त, को को हुन्छ?
बुढाबुढीहरू गएर बसिदिनु न ल।
म यहाँ सबै जानुभयो भने त यहाँ पनि चाहियो नि त मान्छे। किन सबै उहाँ सरले सबै छिराउनु भएको होइन? त्यहाँ अहिले बस्ने
चाहिँ एकदम मोबाइलमा व्यस्त हुनुहुन्छ है। हो र?
आमाले तान्ने ऊ चाहिँ गर्ने चाहिँ गरिदिइहालौँ न। यहाँ ग्रुपको राखिदिउँ न अरूजनालाई। यहाँ कोही यहाँ हुनुहुन्छ।
मोबाइल चाहिँ नदेखाउनु।
मोबाइल
ए अँ हो है साँच्ची, मोबाइल चाहिँ देख्नै भएन उहाँहरू सबैको।
यो चाहिँ हाम्रो एकदम चुल्हा हो, एउटा हामी चाहिँ बोलाउनु पर्छ।
खैनी खाने मान्छे खैनी
होइन, यो चाहिँ देउता हो हाम्रो, यसलाई चाहिँ हामी देउता मान्छौँ। सरी खुट्टा अलिकति
खैनी हो हजुर।
यो चाहिँ अब जस्तै यस्तो हुन्छ, यसलाई जेठा माइला, यसलाई कान्छा भन्छ क्या। जस्तो कुनापट्टिलाई फर्किँदा जेठा, यता उत्तरपट्टि फर्केकोलाई माइला, अनि ढोकापट्टि फर्केकोलाई कान्छा।
चुलामा आगो बल्यो भने त
देखेर नि
भन्छ त लाइट।
होइन खायो के छ। सबै
अलिअलि हाँस्दै गरेको राम्रो।
कुर्ता पर्ने
अलिकति
भित्र यहाँबाट भित्र सागरबाट भित्र छिराएकोसम्म मात्रै क्लिक गर्नु।
नपुसिराख्नु क्या दाजु, एकदम पुसिराख्दैन, आँखालाई अक्सर पर्छ।
ल तपाईँ भित्र आइदिनुहोस्।
चाहियो।
ल गर्नुहोस्। ल अब पर भरे अहिले हुन्छ, यतिसम्म लानुहोस् भयो। अब एकछिन
एकछिन ती बसौँ, ती बसौँ,
सबैजना यहीँ बस्नु न,
यहीँ बस्नुहोस् है अरू तपाईँ।
ती बसौँ। कोहीको जहाँ छ त्यहीँ बसौँ है। फेरि क्यामेराले त भएन भनिहाल्छ फेरि। लु आउनु त फेरि तपाईँ यता। अर्को सानो टिक्री त्यो लाइट त्यहाँ
बाहिरको
लाइटले चाहिँ हजुरले के गर्नु
यतै जानुपर्ने।
यतापट्टि आउनुहोस् बुहारी भन्, आउनु बुहारी भन्। ल जाने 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 जाने।
ल
ताली
होइन होइन, ल लु ताली बजाइदिनु। यता हेर्नु, यता छिराउँदैछ।
यता हेर्नु पहिला।
ल अब यहाँ यसो गर्नु त, आउनु त फेरि।
एकछिनमा यहाँ अब
ए यता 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 तल पनि ख्याल गर्नु है आन्टी।
एकछिन एकछिन एकछिन, फेरि एकचोटि उठाउनु त, हल्का उठाउनु, धेरै माथि भयो अरे। अझै नानीहरू छोड। एकछिन। ल तल ल ल रोल भन्छ त, उ गर्नु बिस्तारो खुट्टा लगेर
बिस्तारै
लगेर नागो जाऊ
जाऊ जाऊ जाऊ
जाऊ जाऊ जाऊ। ओ ल
आउनु पऱ्यो भन्नुहोस् तपाईँले।
हात हात माथि।
म थलिनु पर्नु, म बाँच्नु पर्छ।
बेहुला चाहिँ कतिखेर
भेटाको बेहुली ल त बल्ल बल्ल बेहुली ल्याइएछ गाने दिनभरि रातभरि कुदा कुदा ठुलो हर्ष बनाइछ।
पहिला पनि मैले एउटा राईको खिच्दाखेरि त्यसरी नै खिचाएको थिएँ क्या, बेहुलीलाई मात्रै सर तानेर लगाएको थियो।
बेहुला त आफै हाल्छ नि।
बेहुलालाई त्यो वास्तै हुँदैन, त्यो मात्रै देखाउँछ।
आज बेहुलाको मतलब छैन यहाँ।
लु अब त्यो दियो क्लासहरू ल्याउ न त, ढोकाको सिन अनि गरौँ।
बुहारी नानी कतापट्टि बस्छ?
अनि हामी चाहिँ पुर्खा निकालिदिउँ न सिन हाम्रो।
कतापट्टि राखिन्छ बुहारी?
होइन, अर्को नयाँ थिएन।
ठिक छ, ठिक छ, ठिक छ।
पुर्खाको फेरि टोपीभन्दा गालै ठुलो भएछ।
होइन, ठुलो छ।
भइसक्यो।
भयो।
उहाँलाई मिलिहाल्यो।
दाजुलाई दिएन, भएन दाजुको। यो दिएन, यो।
एक्सन ल।
आज भाइले सिलाइ गरेर एउटा भाइले रक्तै यहाँदेखिको दर्द लागेको छ कि म त।
गफ्नी गर्दै गर्नु।
टिका लगाइदिनु भन्नु। पहिला अब हुन्छ हुन्छ, पहिला बेहुलालाई
कस्तो राम्रो सुहाएको छ नि, कस्तो राम्रो सुहाएको छ है। गोरेमा गोरे मान्छे, गाला पक्क पक्क, कस्तो दामी
कत्रो भनिदिएको फेरि भाइ।
यसो हुन्छ, अलि लड्यो भने भइहाल्यो। अब बेहुलीलाई, बेहुली पक्ष। अब छोरा बुहारी उठ्ने अनि ढोक।
मम्मीले नलगाइदिनु।
मम्मी मम्मी मम्मीको पालो। यसो हुन्छ, अलि लड्यो भने भइहाल्यो। अब बेहुलीलाई, बेहुली पक्ष।
मलाई खिच्दिनँ यस्तो।
ल अब सक्यो यो।
हाम्रो बुहारीलाई सिङ्गोसम्म मात्रै टाँस्यो।
अब छोरा बुहारी उठ्ने अनि ढोक।
अनि मम्मीले
छोरालाई हो, छोरालाई।
दिदीले कस्तो माल ल्याउनु पर्ने हो।
पुर्खा।
शत्रु छैम राघवे ऐश्वर्य नौस गतिश्च मानञ्च दुर्योधन शौर्य शान्तनवे बलमलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवतु भवतम प्रीतिश्च नारायण। ल सकियो अब।
भयो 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 भयो। होइन, लगाइदिनु यता।
अब बुहारीलाई।
लु मम्मी आउनु अब।
अब मम्मीको पालो।
ल्याउनु।
अब बुवा अब अलिक ताएर बस्नु सबै। अब मम्मीको पालो।
यसले पनि छर्काउनु कि पर्दैन?
जे गर्नु न तपाईँले।
हुन्छ।
किन सर लाइट बाल्नु? किन सर लाइट बाल्नु?
परेन परेन।
परेन। के भन्नुहुन्छ?
आज चाहिँ हाम्रो नयाँ बुहारी भित्राउने क्रममा छ। अनि एकदम हाम्रो यो संस्कार अनुसार आमाले चाहिँ हाम्रो नयाँ छोरा बुहारीलाई टिका टालो गरेर आशीर्वाद दिने क्रम छ। एकदम रमाइलो भइरहेछ, काम पनि एकदम राम्रो भइरहेछ।
दुईजना हेरेर गरेर होला।
लजाएको जस्तो।
शिर अलिक झुकेको जस्तो। पुर्खा के हो? पुर्खा त मूर्ख भए जस्तो हो त।
ल ढोकैमा
यहीँनिर।
लाइट चाहिन्छ किरण सर? बुहारी त
आमा बाउसँगै उभिने हो कि पालो पालो?
आमा एकछिन यता आइदिनु।
सँगै उभेको
सँगै
निहुरेर खुट्टामा ढोग्ने हो।
बुहारीले चाहिँ कसरी ढोक्ने? खुट्टामै कि अलग्गै हुन्छ बुहारीको चाहिँ के हुन्छ?
खुट्टामै हुन्छ।
सासूलाई मात्रै खुट्टामा
साथी हो, यसलाई यसो गर त, यसलाई लाइट साथी हो, यसो गर कान्छ तिमी यता
बुहारीले चाहिँ ससुरालाई चाहिँ अलग्गै, आमालाई चाहिँ यहीँ होला।
ल मैले गरेँ किरण सर,
आमालाई चाहिँ ढोक्नु खुट्टामै।
मैले गरेँ त किरण सर, यस्तो हो,
ए अलग्गै
यसो निहुरेर यस्तो गर्ने बाइक खाली होइन आउनु पऱ्यो।
कानमा
लाइट हल्का मिलाउनु न
यसरी यहाँसम्म झुक्नु होइन, यसरी लगिदिनु है।
किरण सर, कता लाइट?
तल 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 यसरी नलाउनु।
तल थोरै डाउन अरे।
मम्मी अलिकति यता आउनु।
भगवानी हुनु तर बोलेको निस्किँदैन भनेर नभए त भन्ने थिएँ नि,
शब्द निकाल्नु है, शब्द विचार शब्द निकाल्नु त।
ठिकै छ।
मुन्डुम त थियो नि, तर निस्किँदैन भनेर त।
मम्मी बाबु मम्मी चाहिँ यता कस्तो यताबाट स्टोरमा भन्नु न।
अब बुढो मान्छे त
ल अब बुहारीलाई
ल भयो, अब यता बुहारीलाई।
60-65 वर्ष पुग्ने मान्छेले अलिअलि छ नि।
छ नि,
कतिपल्ट पनि लगाइबस्नु नि।
यो अघि बिग्रेको थियो अनि फेरि गरेको।
हजुर हजुर,
हाम्रो ए मेरो खड्क प्रसाद लिङ्गदम,
खड्क प्रसाद लिङ्गदम, उहाँको चाहिँ
दिलमाया लिङ्गदम।
दिलमाया लिङ्गदम। ए हस्, धन्यवाद।
हिरो पहिला आइसान हो, हिरो पहिला।
ओइ अन्जु, ओइ नानी, नानी, यहाँ एकछिन म नातिलाई लिएर आउँछु।
ल ल
बाउको नाम के हो?
अब हाम्रो बाउको कुरा जस्तो हो भनेदेखि यथा नाम लेख्दा भइगयो। यो हो। त्यो उता खावातिर नजाओस् है नानी, उता हावाले फुक्छ र कि सल्किँदै जानु पनि बेर लाउँदैन क्या।
किरण सर, कर्मचारीको आवश्यकता अरे भाइ चाहिरहेछ मलाई हेरेर।
मलाई गरिदिनु।
तपाईँ मोबाइललाई लात हानेर हिँडिहाल्नुभयो।
केलाई?
मोबाइललाई,
गुगललाई होइन, 50को लेन्स।
अब त जाँदा पनि हुन्छ होला नि नानी।
अब
क्या भगवान्ले उहाँले गीत गाउनुहुन्थ्यो अरे क्या, कस्तो गीत भने नि, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय गीत गाउनुहुन्थ्यो अरे क्या।
हजुर
यो साँच्चै रेली कुरो अरे। अब 14 वर्षमा भगवान् पृथ्वीमा प्रकट हुनेवाला हुनुहुन्छ अरे।
होइन त्यो अब होइन, हामी धार्मिक कुरामा नजाउँ। जुन त्यो तपाईँको हिमालय चुली चाहिँ अब होइन त्यो अहिले होइन ठिक छ त्यो सत्सङ्ग अब त्यो किनभने
होइन, त्यो पनि अलिकति राख्नु पर्यो नि त। अब अस्ति हामी भर्खर सत्सङ्ग पुगेर आएको कि।
लगाउन अब
यो चाहिँ
ल अब म गीत गाइन्छु ल।
उहाँले अब त्यो धार्मिकतिर नजानु भन्नुको कारण अब त्यहाँ पनि छ होइन।
होइन यो चाहिँ किनभने यो चाहिँ प्योर अब हामी चाहिँ मही खाइरहेको छौँ होइन, यो चाहिँ कोदोको मही।
सरर स्वेटरै बुन्नु फलामे सुइरैले माइतीको देश हेरौँला भन्थे छेकियो कुइरैले,
यो चाहिँ पुरानो भर्जन के
छेकियो कुइरैले मेरो लाई छेकियो कुइरैले।
भन भन, आज जाउँ जाऊ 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 जाऊ। के कस्तो जाऊ।
हिमालय चुली त्यो पल्लो पट्टि रुख सुक्यो सरलङ्गै चोलिया फाटे दर्जीले सिउँछन् मन फाटे परलङ्गै।
मन फाटे भर्लङ मेरो बाबा, मन फाटे भरलङ्गै।
वाउ,
सही हो, सही हो।
ल होइन, दसैँको समय रहेछ अरे क्या होइन।
यहाँ कोही राई कोही लिम्बू।
अनि एउटा घरमा चाहिँ बुढा र बुढी बस्थे अरे।
हजुर, म चाहिँ चामलिङ होइन, फेरि म चाहिँ याम्फू भन्छ।
अनि बुढी चाहिँ घरमा एउटा मुस्लीले चिउरा कुट्दै थियो अरे क्या। अनि बुढो चाहिँ बजारतिर लागेछ अरे मासु किन्नको लागि भनेर। त्यत्तिकैमा दुईजना पाहुना चाहिँ उताबाट आउँदै रहेछन् अरे क्या।
याम्फूको भाषा चाहिँ त्यति आउँदैन, अलिअलि कता कता बुढाहरूले बोलेको।
अनि ठ्याक्क बुढोलाई भेटाएछन् अरे। बुढो चाहिँ एकदम के भन्नु मिलनसार, सबैलाई दया गर्ने माया गर्ने, पाहुना भनेपछि हुरुक्कै हुने खालको रहेछ अरे क्या।
पुर्खौली मेरो 3 घर इलाम।
अनि बुढाले चाहिँ पाहुनाहरूलाई भेटाएर ल म सिकार लिएर आउँछु, तपाईँहरू जानुहोस् घरमा बस्नुहोस्, बुढी छ घरमा भन्छन्।
चामलिङ यहाँ कोही चामलिङ
थपक्क पाहुनाहरू गएछन् अरे घरमा।
कुलुङ होला हौ, कुलुङ चाहिँ होला।
घरमा गएर बसेछन् अरे। अनि बुढीले सोधेछ अरे को आउनुभएको के हो? अनि हामी त यहाँ पाहुना आएका, आज तपाईँका बुढालाई भेटाएको थियौँ, घरमा जानु बस्नु, के अरे मासु लिएर आउँछु भनेका छन् भनेर सबजना बस्यो अरे क्या।
राई राईको भाषा मिल्दैन फेरि, थाहा नै हुँदैन के हो के।
अनि त्यो चाहिँ रुन थाल्यो अरे, गर्दै रुँदै कुट्दै दियो अरे क्या। अनि ती पाहुनाहरूले सोधेछन् अरे किन सोध्नु भएको भनेछन् अरे क्या, किन रुनु भएको भनेर भनेछन् अरे। अनि त्यो आइमाईले चाहिँ के भन्ने अरे, मेरा बुढा सधैँ यसै भन्छन्, पाहुना जति ल्याएर थुपार्छन् अनि भरे यही मुस्लीले ड्वाङ ड्वाङै हानेर मार्छन् भनेछ अरे क्या। अनि तिनीहरू ए हो रहेछ भनेर ट्याप ठोक्यो अरे। अनि बुढा त्यतिखेरै आइपुगेछ अरे, पाहुना जाँदै गरेको देख्यो अरे। अनि त्यो बुढीलाई सोध्यो अरे क्या, किन गएका बुढी पाहुना भनेको, यो मुस्ली हेरौँ हेरौँ भन्दै थिएँ मैले, कुटिसके पछाडि हेर्नु भनेको पाहुना त गए, तपाईँका पाहुना गए, जाउँ न त, किन फन्केर हिँड्नु भनेछन् अरे क्या। अनि त्यो बुढोले चाहिँ त्यो मुस्ली लिएर गएछ अरे क्या, पछि पछि कुद्दै ए पाहुना यी मुस्ली, ए पाहुना यी मुस्ली भन्दै गएछ अरे क्या। अनि ती पाहुनाहरू चाहिँ ला साँच्चै अब मार्ने रहेछ यसले भनेर गुड्डु भागेर गएछन् अरे। यति भन्दैमा त अब तपाईँहरूलाई हाँस उठेन होला, मै हाँसिदिन्छु।
चुली त्यो पल्लो
होइन, ओरिजिनल भजन भने चाहिँ उहाँको है साँच्चीकै ठेट।
हो नि, हो नि।
कालो गाई कैलो बो, मम्मीलाई भेट्न म जाउँला भन्थे, पछ्यौरी मैलो
यो मेरो होइन, लिनु न सर, यता आउनु।
खतरा हान्छ नि त अनि।
Thank you.
पछ्यौरी मैलो भो मातालाई पछ्यौरी मैलो भो।
वाउ, ल दामी।
भयो तिनटा मात्रै।
ल अब यस पछाडि अब हाम्रो यता।
कति ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई। है सकिँदैन नि यार।
गरेर नि
लोटा अमृतले भरौला, फेरि फेरि रमाइलो गरौला।
मेरो सेयर गर्दाखेरि सोमनाथ दाईहरूले हेरेर हो ह्यान्डतिर
रामबेडी वनमा यार्लुङ सिक्री साइली खस्यो मधुबनैमा।
मेरो ज्यानको भन्दा बढी माया तिमीलाई, तिम्रै यादमा जिउँछु मर्छु।
ल एउटा मात्रै धर त।
टोलाउने कसरी यही तरिका हो? यस्तो हुन्छ अरे।
आन्टीलाई पनि त्यहाँ
आन्टीले
यो सर्ट गाउँको टक्क होइन, इस्टाब्लिसमेन्ट छ तिमीले गीतको नाम पनि, अनि त्यहाँबाट त्यो एम्बियन्ससँगै यहाँ ठक्क जोडिन्छ क्या होइन, केटा बसिरह भने जानुहोस् भने चाहिँ स्वाट जानु ल। अनि बाउलाई चाहिँ के भनेछ, बाउलाई यसो हेरेको हुन्छ नि छोरा, यो कहिले काम नलाग्ने भयो टाइपको।
पुलुक्कै पुलुक्कै हेरिदिइराख्नु बाउलाई।
ए भन्ने खालको के? ए
रेडी ल हालौँ ल सर, ल रेडी है ल।
आइज न पहिले अन्जु,
क्यामेरा केटा निराश भएदेखि पछि पछि सर्छ, बाउ आउँछ, बाउको
यहाँनिर आइज भनेको कता पछाडि
बाबु भाइ माथि आउने भएको अनि
डाइरेक्ट कुराहरू हुँदै गर्छ, जान्छ क्या केटातिर, अनि टक्क बाउतिर जान्छ। ल
त्यो लुगाहरू झार्दैन।
ठिक छ ठिक छ, त्यो लुगा चाहिन्छ नि। रोल
ल बाबु आउनुहोस् त। ए ल एकछिन अरे। ए भएन
ए होइन नि अहिले रोल है,
अहिले एकछिन आउनु यहाँ आइज।
हल्ला नगरौँ ल।
आर्टिस्ट मुडमा
नानी ल सर रोल। ल बालाई बोलाइदिनु।
बाबु आउनुहोस्, बुवा आउनुहोस्। बलपन लायो माथि। छोरोलाई देख्नुभयो, छोरोतिर हेर्नुभयो।
होइन छोरो के भयो, त्यो सुर्ता केही नगर्नु, अब त्यस्तै भइहाल्यो। यो जुग जमानामा सुर्ता नगरी बस्नु। अब के गर्नु, के अरे
त्यो बुहारीको यादमा बस्ने क्या हो?
खुट्टा भए जुत्ता हुन्छ।
एकछिन एकछिन
पहिला संसारको
बुवा के भनिदिनुहोस् भने छोरा सोरा केही भन्नु परेन होइन, यो केटा कति सुर्ता गरेर बस्छ भनेर भन्नु त, होइन यो केटा कति सुर्ता गरेर बस्छ।
यहाँनिर कि यहाँ मोबाइल नबजाउनु ल, यही भिडियो राख्ने हो त्यहाँ। है
ल
के सुर्ता किन गर्छौ नानी, त्यो सुर्ता नगर्नु,
है पुरै साइलेन्ट आउनु।
किन गर्छौ गर्छौ भन्नु भएन, तँ भन्नु पर्यो किन गर्छस् भन्नु।
चुपचाप बसेर भोलि पर्सि त्यो सुर्ता गरेर बस्ने होइन, त्यो लाटा जस्तो भएर बस्ने।
बिचरा छोरो सुत्राले सुत्रा
तपाईँलाई छोराले पुलुक्क हेर्छ नि, तपाईँ
नानीले
माथि नै हल्ला नगरी बस्नु ल।
त्यहाँ त देखिन्छ नि त यार।
फेरि त्यही त
हौ त्यसलाई त्यही फर्काएर राख्नु।
नानी बस, ती बस नानी
भाइ भान्जालाई त्यतै राख्दा पो हुन्छ।
आऊ यहाँ
आइरहेको छ।
मम्मी भएको जाने ल, नबोल्नु है है।
चुप्प लागेर बस्नु ल, चुप्प लागेर उता नजानु है।
ल रेडी हो, रोलिङ।
एक्सन।
बोलाइदिनु भयो,
आउनुहोस् भयो,
लु त्यो त्यसो डुलेर त्यो सुर्ता गरेर बस्नु हुँदैन, अब अर्को बुहारी ल्याउनु पर्छ। लु आफ्नो आफ्नो काम खेद्नुपर्छ। म त लागेको है।
जानुहोस् जानुहोस्।
तपाईँ उतै उता जानु।
नहेरिकन।
केटा फनक्क फर्केर हेरेर टाक।
जानुहोस् जानुहोस्।
ल क्लिक्कै हानिदियो यता आउट।
तिमी उता बुवा रोकिनु सोधेछ।
मेरो ज्यानको भन्दा बढी माया तिमीलाई, तिम्रै यादमा जिउँछु मर्छु।
यता छुटेछ नि झन्डै यार। किन सर मैले हेर्नु परेन होला है?
आउनु न आउनु न आउनु।
होइन, तपाईँको आँखा नै खतरा छ।
बुवा रोकिएको देखिन्छ क्या हो?
यो यति आएपछि भइगयो नि। ल कट।
ल आउनुहोस् बुवा।
माथि जानु माथि आउनु न, आउनु।
बुवा रोकिएको देखिन्छ क्या हो?
रोकियो देखिन नि।
ल हात उठाइदिनु, बबाल छ है।
यो सर्ट भएन, यति भयो भने हुन्छ, यो क्लोजअप राख्नु पर्दैन, नत्र मजा आउँदैन क्या।
क्यामेरा पछाडि आएर उठाउने हुन्छ।
सही आइरहेछ नि त, घर देखिरहेछ, फ्यामिली स्थितिहरू सबै त्यो हुन्छ नि त्यो होइन, कपडा सपडाहरू।
यो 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 गरौँ त। यो त कहाँबाट बटार?
त्यो एकछिन एकछिन छ। एउटा डबिङमा हालौँ न भोकल त उहाँको उयो भएन।
भएन, के गरिरहेछस् भनेर।
माथि भान्जाहरू छैन हेर्नु त।
छैन छैन, कोही छैन।
सर हामी कहाँ छौँ अरे?
कुन बारी अरे भाइ यो?
बारीमा आइएको छ।
केरा बारीमा एउटा केरा छैन है फेरि।
नाम मात्रै केरा बारी रहेछ, तर रहेछ रहेछ त्यता त।
ल लाग्यौँ आज पनि हामीले एउटा सिन सक्यौँ भर्खरै। अब अर्को सिनको लागि हामी लाखोला लाग्दैछौँ। किरण सरले मलाई आज मेकअप गरेर चिटिक्क पारिदिनु भएको छ। यो बिटिएस भने चाहिँ कसको छोरा हो?
मलाई बेइज्जत गर्ने गरिदिए।
कसको छोरा हो यो बिटिएस?
बिटिएसको ब्याग नि।
बिटिएस भने कसको छोरा हो यो?
हजुर,
कसको छोरा हो?
हामी त्यो डाँडाबाट अर्को डाँडामा जाँदै हामी त्यहाँबाट ब्यारेक आक्रमण गर्छौँ। त्यसरी नै माओवादी
यसकै हो कि क्या हो? सशस्त्र मात्रै हो अनि नेपाल आर्मी छ भने भन्नुभयो होइन?
छैन नि, नेपाल
के सर, के सर, आमा किरण सर के साह्रो झलल बोल्नुभएको?
युकेआर प्रोडक्सन हो, युकेआर प्रोडक्सन हो, युकेआर प्रोडक्सन हो।
किरण सर
हजुर,
कुन साबुनले मुख धुनुहुन्छ?
अनि त्यस्तो चम्केको यार तपाईँ यार त्यहाँ अगाडि हुनुहुन्छ, अनि मोबाइलमा रिफ्लेक्ट भएर यहाँ आएको
हो त्यस्तो हो। आमा लास्टमा उल्टै गोली, उल्टै गोली, मेरो गोली मलाई नै हानिदिनु भएको।
गाडी बढी हौ। युकेआर प्रोडक्सनमा है अहिले चाहिँ हामी काम गरिरहेको छौँ होइन।
अँ
ए लेभल मिलेन तेरो बाउ बोला, सकेन भने काका बोला।
अँ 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 चुम्देन चोक। किरण सर भाँच्नु भयो? त्यो मात्रै पाउनुहुन्छ तपाईँले काठमाडौँमा, यता चाहिँ पाउनुहुन्न होइन?
काठमाडौँमा पाउँछ
पाउँछ त्यो मात्रै,
एउटा फट्टा चाहिँ भाँच्यो है गाइज, मजाले।
एउटा मात्रै पाउँदैन, त्यो तिनवटाको सेटै आउँछ। ल लाग्यो उकालो, अझै उकालो है। ल टाक्रा लाएर हामी चुम्देन चोकबाट चाहिँ ठ्याक्कै अब अझै उकालो लाग्दैछौँ।
छैन,
यसमा नहुँदो रहेछ। ए हाम्रो सानोमा त हुँदो रहेछ त फेरि।
सानोमा चाहिँ
अच्छा अच्छा,
ल
गाह्रो छ। राष्ट्रिय चुरे तराई मधेस संरक्षण विकास समिति हुँदै हामी ओह्रालो लाग्यौँ। हाम्रो साथीहरू पनि लागिसक्नु भएको छ है। ल मलाई सिमाना फिल्मको एउटा गीत पो याद आयो किरण सर, उकाली ओह्राली गर्दै। ल हेर्नु त कति रमाइलो छ यहाँ लाखोला, झोलुङ्गे पुल, त्यहाँ होटेल, बाटो, माथि पाथिभरा मन्दिर।
उयो त्यहाँ के भयो
मिलेन लेभल तेरो बाउ बोला ए,
अहिले? म अहिले
तेरो गाउँ बोला ए,
गइजाने किरण सर, गइजाऊ हजुरले
हजुर
मिलेन लेभल तेरो गर्लफ्रेन्ड बोला ए।
होइन होइन, म गर्दिनँ सर यार, म सक्दिनँ।
मेरो ज्यानको भन्दा बढी माया तिमीलाई, तिम्रै यादमा जिउँछु मर्छु।
भिडियो के फोटो
भिडियो।
ए।
बस।
काट्नु
धेरै अलिकति होल्ड जस्तो गर्नु हो नि।
ए यार त्यहाँ गरौँ न, हामीले हिँडेको मात्रै राख्यो नि त, यहाँ त
यहीँ छ।
कहाँ छ? ए अन्त नि म त उहाँ रहेछ ऊ।
बगारको ढुङ्गासँग नचिनिने रहेछ
देखिँदैन नि यो,
बङ्गै तल।
त्यही भएर त एउटाको 80,000को के कतिको भनेको नि त, बाँसघारी काटेदेखि आएको हराएको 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 लिएर भोलिपल्ट उडा गरेँ कि बाँसघारी चुट्ट काटेर गएको थियो र कताको कताको दुई पत्ता।
आएको हुँदैन नि। तर
ओ कता हौ? त्यही त तारमा ठ्याक्कै तार नजिकै भाटीचोटी गएको ढुङ्गा बाक्लो हुँदै यति भाँसिरहेको थियो अरे त्यो।
कति कुदेर कति मिटर कुदेर गएर गएर।
रेडी।
होइन, यो कपालले गर्दा नि यो तान्दैछ नि पछाडि।
उहाँ फेरि आउनुभयो नि, एकछिन स्टप गरौँ ल। बालुवाले हान्नुपर्छ, राना रहेछ कि मौरी बस्छ होइन, बाजेले बालुवाले हान्दियो नि त मौरी बसाउनु। ल एक्सन ल। ए भयो भयो, हल्का हेऱ्यो,
ल अहिले चाहिँ हामी ठ्याक्कै लाकोलामा छौँ, लाकोलाको झोलुङ्गे पुलमा। अहिले हाम्रो यहाँ ड्रोन सट लिइरहेका छौँ। हाम्रो ड्रोन 127 मिटर माथि गएको छ होइन। त्यो जुन सिन चाहिँ तपाईँले हेरिराख्नु भएको छ प्रत्यक्ष होइन। अहिले क्यामेरामा मलाई साथ दिइराख्नु भएको छ हाम्रो मन्जिल अर्जुन अधिकारी हुनुहुन्छ, र हाम्रो डिओपीमा हुनुहुन्छ किरण राई, त्यसै हाम्रो मोडलमा हुनुहुन्छ सोनियल, त्यसै गरी हाम्रो डेनियल। विशेष गरी यो गीतको कम्पोजिसन लिरिक्स चाहिँ हाम्रो लेनिन भाइले गर्नुभएको छ। एकदमै राम्रो गीत गर्नुभएको छ। पक्कै पनि तपाईँहरूलाई मनपर्छ भन्ने लागेको छ। हामीले चाँडै नै भिडियो चाहिँ हामीले युट्युब मार्फत सार्वजनिक गर्ने नै छौँ र यसको हाम्रो बिहाइन्ड the scene चाहिँ तपाईँले युकेआर प्रोडक्सनबाट प्रत्यक्ष हेर्न सक्नुहुनेछ भन्ने लाग्छ। र अहिले चाहिँ हामी ड्रोनलाई तल झार्दैछौँ है त, कन्टिन्यू गर्दा हुन्छ।
बोक्यो, गुड आयो, हाँस्दै आयो, हाँस्दै, गुड आयो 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 आयो, राख्यो। जुत्ता त टिप्नु पऱ्यो नि त, तान्ने अनि यहाँ आएर छप्पक राख्ने, अनि जुत्ता बोकेर आउने र लाउनु भ्याइँदैन नि त होइन। भरे यतातिर लाग्यो भने जुत्ता खोल्यो, हाल्दै पारी, पेन्ट हल्का सुर्कायो, जुत्ता भ्यालेतिर लगाइराख, बोको। के पारा हो, हात फ्री जस्तो भयो। केटाले केटीको हात नमागेको भए हुन्थ्यो होला। ल जुत्ता हातले बोकेर आउनु होइन, केटाले हात नमाग्ने केटीको के थपक्कै बस्दैन, केटी घप्पै चढ्दै आइहाल्छ। ल चढ एक हानिदियो होइन सर, बुझ्यौ नि? तिमीले हात त्यसो गर्छौ नि।
नि फ्याल्नु भन्दा नि यसरी बोकेरै बोक्नु नि।
ए ल एउटा हातमा झुन्डाएरै आउनु।
जुत्ता उता खोलामा नि खस्न सक्छ भन्ने हुन्छ, के हुन्छ।
ल जुत्ता ठक्कै एउटा हातमा बोक्ने, आऊ भन्ने, हातले नतान्ने, सुर्कीको त हौ सुरुमै।
ल रेडी हो,
अलि नसर्किनु न।
ल रोल।
Artist mode action.
आयो आयो आयो, जुत्ता खोल्यो, एउटा हातमा जुत्ता राख्यो,
बाटो।
ए आयो आयो आयो, गफ गर्दै जिस्किँदै केटीले हाँस्यो हो। यस यहाँ हेर, यहाँ आयो, यो जुत्ता खोल्यो, जुत्ता खोलेर एउटा हातमा जुत्ता टिप्यो होइन, अनि ल आऊ भन्ने केटीले एउटा हातमा जुत्ता, एउटा हातमा लेफ्ट हातमा पक्रिहाल्छ।
रोल।
के भन्नु छ?
म भन्नु छ, म बोलेको सुनिन्छ?
सुनिन्छ।
हो, हामी लाखसम्म आइसकेको छौँ, अब करोडमा चाँडै उक्लिँदैछौँ होइन?
मनोज गजरेलसँग हो कि क्या हो? करोड करोड भन्छ नि।
यो विशेष ठाउँ पनि लाख भएकोले करोड आएको हो।
ए हो।
सुटिङको दोस्रो दिन हामी, दोस्रो सर्ट भइसक्यो यो।
हजुर, हजुर।
होइन, अब हामी
लु त फेरि आउँ, फेरि आउँ, फेरि रोल।
केही अन्य चिजहरू देखाउँदै घर फर्किने क्रममा छौँ।
तपाईँले चाहिँ फुल
ल आउनु।
भिडियो गर्नु
ल आयो, अलि राम्रो बोक्नु है। गुड, सिधै आयो आयो, सिधै आयो, सिधै आयो आयो आयो। ल अब हामी
भाइको कान त्यति नराम्रो छ।
कति दिन भयो नगरौँ।
किरण सरले यहाँ हुँदैन भनेपछि हुँदैन हुँदैन, सक्यो, हामी उतै जानुपर्छ।
कहाँ त के
ल रेडी हो,
मुडमा हो, मुडमा हो,
रेडी भएर भनेछ। ओ ज्याकेट के गरेको माङ पारो? कलर अलिक हल्का मिलाऊ, केटाको कलर। केटीको ठिक छ।
रेडी हो,
मुडमा
ल है,
रोल।
हजुर बोल्ने हाँस्ने, त्यसो गर भनेको, खाने हाँस्ने।
एक्सन। अलिक खुसी हुँदै
गुड।
क्यामेरा कता फराएको छ, ध्यान कता छ,
हुन्छ,
ल बदामको खोलले गर्ने यस्तो यस्तो यस्तो।
भयो होला नि।
एकचोटि फेरि हेराएर गर्नु,
हेराहेर गर्ने हो, हाँस्ने मुसुक्क।
ल गर्नु।
गुड हो, कपाल मुस्कुराइदियो, कपाल सुमसुमाइदियो। यस, माया गर जस्तो। हो,
बेसी चाहिँ धेरैमा आउँछ क्या भिडियोमा।
भयो।
अनि भन्छ
को भन्छ है कान्छाले।
कति आउँछ?
6 सेकेन्ड हो यो, बसौँ न फेरि।
छोडिदिनु त्यतिकै। हजुर होइन, त्यो त
हो गुड।
अब
काँधमा राख्दै टाउको, काँधमा टाउको राख्दै।
काट्नु यसरी।
अकमकिँदै होइन हो। यस, आयो आयो।
करोड करोड।
केटा र केटीको नमस्ते गर्दै गर्दै के गर्ने?
अब यहाँनिर त अब केटा र केटीले माया प्रेममा होइन,
के चल्छ नि त्यो हाम्रो ढेङ्ग्रो बोकेर आएन है रिफ्लेक्टर
मेरो I love you खेर नजाओस् होइन, त्यस्तै त हो।
के ल्याउनु फुल
जाऊ न जाऊ ल्याउ।
अहिले खासै मैले अर्को सिङ्गल क्रिएट गरेको थिएँ, तर
होइन, यहाँको क्लोज काट्दै गरौँ पछाडि।
हाम्रो यो अन्तिम सर्टै आजको सकिएको। अब धेरै भाइहरूले कति दुःख दिनु, किरण सरलाई अब फ्रेस गराउनु पऱ्यो, सरप्राइज हुनुहुन्छ। हिजो चाहिँ 10-11 बजीसम्म राख्नु पऱ्यो आज पनि।
अघि बात के भएर सरस्वती नाइ त तेरो आमाको माए।
यसो आँखा उन्दा गरेर होइन, केही मुख लिपसिङ चल्नु पऱ्यो क्या होइन।
ल ल
अब हाम्रो के हुन्छ एउटा बोल्नु न
भाकल के हो?
हो होइन। ल यति भनौँ न, यो भिडियो चाहिँ हाम्रो चाहिँ सक्सेस होस् भनिदिउँ, मुख चलेकोदेखि त भइहाल्यो।
ल रोल है, ल रोल
ल आर्टिस्ट मोड
रोलिङ।
एक्सन।
हाम्रोमा माया प्रेममा
ल ल
कौन सा अन्डा है ये?
के उभिरहेको थियो, कहाँ गर्यो त भन्दाखेरि यहाँ गर्यो।
त्यहाँ गऱ्यो भने त्यहीँ गऱ्यो।
हाम्रो चाहिँ ठ्याक्कै अहिले सुटिङ सिद्धिएको छ, प्याकअप भइसकेको छ। हामी सुटिङको दोस्रो दिनमा छौँ र हाम्रो अहिले लाखोलामा सुटिङ सकेर 12:41 भइसकेको छ। र अहिले चाहिँ हामी अब हाम्रो गन्तव्य बेलबारी रहनेछ र म्युजिक भिडियोको कार्यक्रम सिद्धिएछ। हाम्रो अर्जुन मन्जिल अधिकारी हुनुहुन्छ, भाइ पनि साह्रै खतरा मान्छे हो कि, अब मैले कसरी तारिफ गरौँ। अब हामी सम्पूर्ण हाम्रो क्रु मेम्बरहरू टिमहरूलाई धन्यवाद दिँदै म आफैलाई पनि धन्यवाद दिन चाहन्छु। यो अलि मेरो जिस्किने बानी खराब छ कि। हाम्रो साथीहरू माथि मुसु मुसु हाँस्दै हामी हाँस्दै हुनुहुन्छ होइन। साह्रै रमाइलो साथीहरूसँग भेट भयो, काम पनि राम्रो गऱ्यौँ। अब लाखोलाको हामी ब्याकग्राउन्डमा हेर्नुहोस् पुल छ
जलुङ्गे पुल।
अब हाम्रो जम्मा तिन चारवटा, 1 2 3, अब चारवटा सिन थियो अझ, चारवटा दिन एकैछिनमा सिद्धाइदिउँ। जम्मा चारवटा सिन बनेको हाम्रो अब 24 सेकेन्डको हो। यसरी काटेर हामीले खिच्यौँ भन्दै हामी यस्तो छ ट्याक्क, अनि यस्तो उकालो छ।
स्वस्थ एवं निरोगी बनाऊ।
हाम्रो सोल्टीहरू पनि रहेछ, हाम्रो राजाहरू रहेछ त।
देखेको तिमीले।
अरे
तपाईँको गाउँ सहर, तपाईँको घर आँगनमा सफा तथा स्वस्थ रहनको लागि।
दामी साथ साँच्चै दामी आएको।